विक्रम सम्वत 2010 साल जेठ 16 गते दिउँसो 11:30 जाँदा तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका पर्वतारोही एडमन्ड हिलारी सगरमाथाको चुचुरोमा पुगे। सगरमाथाको सफल आरोहणपछि उनीहरूको चर्चा एकाएक विश्वभरि नै फैलियो। सगरमाथाको सफल आरोहणपछि उनीहरूलाई काठमाडौँमा भव्य स्वागत गरियो। काठमाडौँमा केही दिन बसेपछि उनीहरू दिल्लीतर्फ लागे। भारतको राजधानी दिल्लीमा पनि सफल आरोहण दलका सदस्यहरूलाई भव्य स्वागत गरियो। सो बेला तत्कालीन भारतीय प्रधानमन्त्री नेहरूले नेपालको राजदूत विजय शमशेर र तेन्जिङ नोर्गेलाई उनकै कार्यालयमा भेट गरे। सोही बेला तेन्जिङलाई बेलायत पठाउने कुरा चल्यो। यसै सिलसिलामा नेहरूले नेपाली राजदूत विजय शमशेरलाई पासपोर्टको बारेमा सोधे। राजदूत विजय शमशेरले तेन्जिङ शेर्पाको पासपोर्ट बनिसकेको भन्दै जवाब फर्काए। यो सुनेर छक्क पर्दै नेहरूले भने, होइन, कुन पासपोर्ट, नेपालको कि भारतको? यस सम्बन्धीको कार्यक्रम अघिल्लो अङ्कमा नै प्रसारित भइसकेको छ। यहाँहरूको सहजताको लागि तल डिस्क्रिप्सन बक्समा सो कार्यक्रमको लिङ्क दिएको छु। यसपछि नेपाली राजदूत विजय शमशेरले के भने, तेन्जिङ शेर्पा कसरी बेलायत पुगे, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। नेहरूको प्रश्नबाट भारतका लागि नेपाली राजदूत विजय शमशेर अलिक असमञ्जसमा परे। तैपनि उनले तुरुन्तै जवाब फर्काउँदै भने, नेपाली पासपोर्ट नै ठिक गरिसकेको छु। त्यो त केही छैन, तर हाम्रो पासपोर्ट लिई गएमा ठाउँ ठाउँमा हाम्रा मिसन भएकाले तेन्जिङलाई सबै प्रकारको सुविधा हुने भएकोले मात्र त्यसो भनेको हुँ भन्दै नेहरूले जवाब फर्काए। यो सुनेपछि विजय शमशेरले पुनः भने, हाम्रा प्रतिनिधि नभएको ठाउँमा पनि नेपाली पासपोर्ट लिई जाने व्यक्तिहरूलाई भारतीय मिसनबाट मद्दत मिलेकैले तेन्जिङलाई पनि सो सहुलियत प्राप्त हुनेछ नि। त्यो त ठिकै हो भनी नेहरूले सानो स्वरमा जवाब फर्काए। यसपछि नेहरूले तेन्जिङको लगाउने लुगाको बारेमा पनि कुरा उठाए र विजय शमशेरलाई सोधे, लुगा त हालिदिने बन्दोबस्त गर्नु भएकै होला नि, नभई नहुने कुराहरू यहीँबाट बन्दोबस्त गरी मिलाइदिनु, बाँकी बेलायतमै किन्ने व्यवस्था गरौला र यिनी त्यहाँ रहन्जेल भारतीय हाई कमिसनको पाहुना भइरहनेछन्। यस विषयमा अरू कुराहरू भए महापल आइपी चोप्रासँग सम्पर्क गर्नु हुन्छ भनी विजय शमशेरले जवाब फर्काए। यसपछि विजय शमशेर तेन्जिङ शेर्पा भारतीय प्रधानमन्त्री नेहरूसँग विदा भए र प्रधानमन्त्री कार्यालयबाट बाहिर निस्किए। विजय शमशेर र तेन्जिङ नोर्गे शेर्पा सिधै राजदूतको निवासस्थानमा आए र उनले तुरुन्तै सूचीकारलाई बोलाए। विजय शमशेरले तेन्जिङको लागि एक कोट र प्यान्ट, एक डिनर ज्याकेट, दुई कमिज र एक ओभरकोट बनाउन लगाए। यस लगत्तै उनले तेन्जिङको लागि बेलायत र स्विजरल्यान्डको भिसा आवेदन फर्म भरे र कूटनीतिक तवरबाट सम्बन्धित राजदूतावासमा पेश गरे। यसरी तेन्जिङ र उनको श्रीमती र दुई छोरीहरू बेलायत जानको लागि तयारी भएर बसे। अर्को दिन बिहानै अचानक तेन्जिङ आएर राजदूत विजय शमशेरलाई उनको सहयोगी लाक्पालाई पनि सँगै लिएर जाने ढिट गर्न थाले। लाक्पालाई लिएर जान मिल्दैन भनेर सम्झाउँदा पनि उनी मानेनन्। यसपछि विजय शमशेरले महापल आइपी चोप्रासँग यसबारे कुरा गरे। चोप्राले पनि प्रधानमन्त्री नेहरू यसमा सहमत हुँदैनन्, त्यही भएर उनलाई जसरी भए पनि सम्झाउनु भने। विजय शमशेरले तेन्जिङसँग यसबारे पुनः कुरा गरे, तर तेन्जिङ मान्न तयार भएनन्। तेन्जिङको पत्नी पनि लाक्पा नगए हामी पनि नजाने भन्दै ढिप्पी कस्न थालिन्। यो विवाद प्रधानमन्त्री नेहरूसम्म पुग्यो। नेहरूले चोप्रालाई नै नेपाली राजदूतावास पठाए। उनले तेन्जिङलाई सम्झाउन थाले। राम्ररी सम्झाएपछि तेन्जिङले अर्को बखेडा झिके र भने, नेपाली र हिन्दुस्तानी दुवै पासपोर्ट दिएमा लाक्पा नभए पनि हामी जान्छौँ।
तेन्जिङको मुखबाट यस्तो कुरा सुनेपछि विजय शमशेरको मनमा चिसो पस्यो। यसरी तेन्जिङलाई भित्रभित्रै उकास्ने कोही त छैन भनी उनलाई शङ्का लाग्न थाल्यो, नत्र उसलाई दुईवटा पासपोर्टको बारेमा नै के थाहा थियो र। तर पछि विजय शमशेरले तेन्जिङलाई सम्झाउँदै भने, हाम्रै पासपोर्टले सबै कुरा भइहाल्छ नि, दुईवटा बोक्दैमा के नै फाइदा हुन्छ र। तर विजय शमशेरको कुरालाई तेन्जिङले मान्दै मानेनन्। यसपछि विजय शमशेर र चोपडा बीच पासपोर्टको विषयमा केही क्षण कुरा भयो। अन्तत चोपडाले हिन्दुस्तानी पासपोर्ट बनाइदिने आश्वासन दिए। सबै कुरा मिलेपछि उनीहरू छुट्टिए। सोही दिनको दिउँसो यस्तै 2 बजेतिर तेन्जिङ शेर्पा विजय शमशेरलाई भेट गर्न आए। उनले भेट गर्ने बित्तिकै राजदूत विजय शमशेरलाई भने, लाक्पा जाने भए मात्र हामी जाने, नत्र नजाने। विजय शमशेरले हल्का रिसाउँदै भने, अघि चाहिँ दुईटा पासपोर्ट भए जान्छु भनेको होइन, अहिले फेरि किन लाक्पालाई लानु पर्यो त? यसरी छिनछिनमा कुरा फेर्दा मलाई अप्ठ्यारो पर्दैन भनी आक्रोश पोखे। तर तेन्जिङ टस मस भएनन्। उनले जसरी भए पनि लाक्पालाई मिलाइदिनुहोस्, नत्र हामी जाँदैनौँ भने। यसपछि विजय शमशेरले चोपडालाई फोन गरे र तेन्जिङको मागबारे अवगत गराए। आइपी चोपडाले पनि यसबारे नेहरूसँग कुरा गर्ने बताए र भने, यस अघि नै नेहरूले तेन्जिङलाई केही कपडा दिन बोलाएको बेला पनि उनले प्रधानमन्त्रीलाई लाक्पाको बारेमा कुरा गरेका थिए। नेहरूले पनि बेमनले हुन्छ भनिदिएकाले तपाईसँग कुरा गरेको हुन सक्छ भन्ने कुरा उल्लेख गरे। अन्तत कुरा मिल्यो र लाक्पाको पनि पासपोर्ट बन्ने भयो। लाक्पा जाने भएपछि विजय शमशेर उनको लागि पनि लुगा सिलाइदिन बाध्य भए। यसपछि सबैजना लन्डन जाने तयारीमा लागे। लन्डन जाने बेलामा भारतीय प्रतिनिधिहरूले तेन्जिङलाई भारतीय पासपोर्ट प्रयोग गर्न विशेष दबाब दिए, तर विजय शमशेरले उच्च अधिकृतसँग छलफल गरेपछि सो समस्या समाधान हुन गयो र नेपाली पासपोर्ट नै चलाइयो। यसरी तेन्जिङ र उनका सहयात्रीहरू नेपाली पासपोर्टमा बेलायततर्फ उडान भरे। तर तेन्जिङसँग नेपाली डिप्लोमेट पासपोर्ट हुँदाहुँदै भारतले जबरजस्ती आफ्नो पासपोर्ट भिडाएको पीडाबारे तत्कालीन राजदूत विजय शमशेरले नेपाल सरकारलाई अवगत गराए। सन् 1953 जुलाई 3 तारिकको दिन उनीहरू चढेको विमान लन्डन हवाई मैदानमा उत्रियो। त्यहाँ निकै ठूलो भिड थियो। फोटो पत्रकारहरूले सगरमाथा नायकहरूका तस्बिर लिन आफ्ना क्यामेराहरू विमानतिर तेर्साए। सबैभन्दा पहिले विमानबाट आरोहण दलका नेता जोन हन्ट बाहिर निस्किए। धेरै क्यामेराका फ्ल्यास लाइटहरू बल्न थाले। त्यसपछि अनायासै भिडबाट "Bring Tenzing, we want Tenzing" भन्दै कडा स्वरहरू गर्जन थाल्यो। सोही बखत नै तेन्जिङ बाहिर निस्किए। वास्तवमा तेन्जिङ नै त्यहाँको मुख्य आकर्षण थियो। मानिसहरू तेन्जिङलाई हेर्न निकै उत्साहित थिए। उनीहरूलाई बेलायती प्रतिनिधिहरूले भव्य स्वागत गरे। लन्डन एयरपोर्टमा उत्रिए लगत्तै एक पत्रकार सम्मेलनको आयोजना गरियो। जोन हन्ट र एडमन्ड हिलारीलाई पत्रकारहरूले विभिन्न प्रश्नहरू सोधे। सफल आरोहण सम्बन्धी उत्तर दिँदै आरोहण दलका नेता जोन हन्टले भने, तेन्जिङ बिनाको त्यो आरोहण सफल हुने थिएन। तेन्जिङ एक निकै राम्रा व्यक्ति हुन्। म उनलाई आफ्नै भाइ मान्छु। तेन्जिङलाई पनि अनुवाद गरेर विश्वको चुचुरोमा पुग्दा कस्तो अनुभव गर्नुभएको छ भन्ने प्रश्न गरियो। तेन्जिङ शेर्पाले हाँसेर नेपाली भाषामा नै उत्तर दिँदै भने, म त साह्रै बढी खुसी नै छु, साह्रै बढी राम्रै छु। यसका साथै उनले बेलायतको यात्राबाट मेरी श्रीमती र दुई छोरीहरू पनि निकै खुसी छिन् र म पनि धेरै खुसी छु भन्दै आफ्नो विचार व्यक्त गरे। तपाईले हिमालबाट केही चिनो ल्याउनु भयो भन्ने एक पत्रकारको प्रश्नमा तेन्जिङले भने, त्यस्तो केही ल्याएको छैन, तर भारतका प्रधानमन्त्री नेहरूले लन्डन आउने बेलामा केही कपडाहरू दिनुभएको थियो। त्यसमध्ये यो मैले लगाइरहेको खद्दरको कपडा पनि एक हो। यो कपडा मलाई धेरै राम्रो लाग्यो। पत्रकार सम्मेलनपछि तेन्जिङको अटोग्राफ लिन त्यहाँ निकै ठूलो भिड जम्मा भयो। अटोग्राफ लिनेको भिडलाई उल्लेख गर्दै उनले एक पत्रकारलाई भने, सगरमाथा चढ्ने बाटो पत्ता लगाउनु भन्दा यहाँ अटोग्राफ लिनेहरूको भिडबाट बाहिर निस्कनु निकै कठिन लाग्यो।
यसपछि तेन्जिङ र उनको परिवारहरू एरिक सिप्टनकोमा बस्न गए। एरिक सिप्टनको तेन्जिङसँग निकै राम्रो चिनजान थियो। सन् 1935 ताका तेन्जिङ शेर्पा सगरमाथा आरोहण दलमा पहिलो पल्ट सामेल हुँदा सो दलको नेता एरिक सिप्टन नै थिए। सोही समयमा तेन्जिङ र सिप्टमको राम्रो सम्बन्ध बनेको थियो। बेलायतमा रहँदा नै हिलारी र जोन हन्टलाई बेलायती रानी एलिजाबेथ द्वितीयद्वारा नाइट पदकद्वारा सम्मान गर्यो। बेलायतको राजा वा रानीद्वारा दिइने यो एक ठूलो सम्मान हो। तेन्जिङलाई पनि बेलायतद्वारा नाइट सम्मान गर्ने योजना बनिसकेको थियो, तर भारतीय प्रधानमन्त्री नेहरूले उनलाई नाइटद्वारा सम्मान गर्न अस्वीकार गरेपछि तेन्जिङलाई जर्ज मेडल मात्र प्रदान गरियो। बेलायत र स्विजरल्यान्डको भ्रमणपछि उनी भारत फर्किए। भारतपछि केही समयको लागि नेपाल आए तापनि उनी पुनः दार्जिलिङ फर्किए। सन् 1954मा दार्जिलिङ स्थित हिमालयन माउन्टेनियरिङ इन्स्टिच्युटको निर्देशक भई काम गर्न थाले। तेन्जिङलाई भारतमा नै बसाउने उद्देश्य लिएर भारत सरकारले उनलाई विभिन्न सुविधाहरू प्रदान गर्यो। यसपछि उनी भारतीय नागरिक नै भएर भारतमा बस्न थाले। सन् 1959मा तत्कालीन भारतको नेहरू सरकारले उनलाई पद्मभूषणद्वारा विभूषित गरे। सन् 1978मा उनले आफ्नै नामबाट तेन्जिङ नोर्गे एडभेन्चर नामक एक संस्थाको स्थापना गरे। यसको 8 वर्षपछि अर्थात् सन् 1986 मे 9 तारिकको दिन 71 वर्षको उमेरमा तेन्जिङ नोर्गे शेर्पाको दार्जिलिङमा निधन भयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।